नेपाल राष्ट्र बैंकले पनामाको मोसाक फोन्सेकाबाट सार्वजनिक नामहरूको नेपालमा रहेको खाताबारे अध्ययन गर्न सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। सार्वजनिक भएका व्यक्तिहरूको नेपालमा पनि कुनै व्यवसाय हुन सक्ने भन्दै त्यस्ता खाताहरूका बारेमा अध्ययन गर्न मौखिक निर्देशन दिइएको राष्ट्र बैंकले जनाएको छ। सार्वजनिक भएका नाममा नेपालसँग जोडिएर व्यवसाय भएको अनुमान गर्दै बैंकिङ कारोबारसँग जोडिने भएको हुँदा बैंक तथा वित्तीय संस्थालाई संवेदनशील भएर हेर्न राष्ट्र बैंकले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सार्वजनिक भएका नामहरू तथा तिनको कम्पनीको कुनै कारोबार नेपालमा हुन सक्ने भएकाले कारोबार गर्दा सजगता अपनाउन पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आइसिआइजेले पनामाको व्यवसायीलाई कानुनी परामर्श दिने मोसाक फोन्सेकाले गोप्य दस्तावेज सार्वजनिक गरेको थियो। त्यसमा विश्वका शक्तिशाली मानिएका देशका राष्ट्रपतिदेखि व्यवसायी, कलाकार तथा खेलाडीसम्मको नाम रहेको छ। उक्त सूचीमा 13 जना नेपाली रहेको भनिए पनि नाम भने सार्वजनिक भएको छैन। एउटा नेपाली भेन्चर कम्पनीको नाम सार्वजनिक भए पनि त्यो नेपाली कम्पनी हो कि होइन प्रश्न नभएको राष्ट्र बैंकको विज्ञप्तिमा उल्लेख गरिएको छ।